येशू ख्रीष्टमा हुनेहरू चाहिँ कम्प्लिटली नयाँ व्यक्ति हो। तपाईँ र मलाई अधिकार दिनुभएको छ यस पृथ्वीमा। We have the power in his name. Amen. हामी चाहिँ अधिकारलाई प्रयोग गरेर डोमेन गर्ने व्यक्तिहरू हौँ। हामी तपाईँ र म, जब तपाईँ र हामीले प्रोक्लेम गर्छौँ नि, in the mighty name of Jesus भनेर जब घोषणा गर्छौँ, एन्जल्सहरू हाम्रो लागि लड्न थाल्छन्। जब तपाईँ घुँडामा गएर प्रभुलाई भन्न थाल्नुहुन्छ, प्रभु तपाईँको काम चाहिँ हाम्रो जीवनमा होस्, हाम्रो घरमा होस्, मण्डलीमा होस्, स्वर्गदूतहरू बिजी हुन्छन्। स्वर्गदूतहरू यति धेरै बिजी हुन्छन्। जब तपाईँले घुँडा टेकेर प्रार्थना गर्न थाल्नुहुन्छ नि, तपाईँलाई थाहा छ डेनियलले प्रार्थना गरेको 21 दिनसम्म, 21 दिनसम्म दानियलले प्रार्थना गरे, अनि त्यो 21 दिनसम्म चाहिँ लडाइँ भइराखेको थियो। How much do you pray now? 5 minute, 2 minute, 1 minute? परमेश्वरले यो पृथ्वीमा यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ जो फेरि पनि घुँडामा गएर अन्तर्विन्ती गर्ने। आमेन। जो व्यक्ति ट्रान्सफर्म भएको छ, जो व्यक्ति नयाँ भएको छ, त्यो व्यक्ति चाहिँ सबैभन्दा पहिला परमेश्वरमा नयाँ हुँदो रहेछ। हिजो उसले बोल्ने कुरा अब बदलिन थालेको छ। उसले हिजो हेर्ने कुरा अब बदलिन थालेको छ। ऊ हिजो रोगी थियो होला, तर अब निको भएको छ। तपाईँलाई थाहा छ, यदि तपाईँको एउटै मात्र एन्काउन्टर येशूसँग भयो भने नि, त्यही नै हो जिन्दगीभरिलाई तपाईँलाई पुग्ने। 12 वर्षसम्म रगत बग्ने स्त्रीको एउटै मात्र इन्काउन्टरले उसको रगत छ्याप्पो बन्द भएको छ। सानो ठिटी मरिराखेको थिए, एउटै मात्र इन्काउन्टरले उसको जिन्दगी बदलेको छ। ऊ फेरि लाइफमा आएकी छ। मरेको लाजरस 4 दिनदेखि कुहिरहेको थियो भित्र चियानमा, तर परमेश्वरसँगको एउटै जम्का भेटले नि, एउटै आवाजले उसको जीवन सधैँको लागि फेरि पनि ब्याक आएको छ। आज यदि तपाईँ पनि चाहनुहुन्छ भने परमेश्वरले त्यही छुवाई हाम्रो जीवनमा दिँदै हुनुहुन्छ। आमेन।